ल त गाइस, आज भने चाहिँ हामी मङ्गलपुरी गोर्खे हाट है, यो चाहिँ मङ्गलपुरी गोर्खे हाट हो, यहाँ आएको छु है। र यहाँको गोर्खे हाट कस्तो लाग्छ कमेन्ट गर्नुहोस् जरुर है। यहाँनिर विभिन्न किसिमको नेपाली अचारदेखि लिएर है, गुन्द्रुक सिकुटीदेखि लिएर बजारको भन्दा एक दुई पैसा सस्तोमा पनि पाउने गरेको छ है। यो चाहिँ मङ्गलपुरीमा। नमस्ते दाजु, तपाईँकोमा यो के के सामानहरू छ हौ?
तपाईँको यहाँनिर मेरो हर्दीहरू पाउँछ, लोकल मेवा, काँक्रा, लसुन, धानको चामल हो यो।
यो चाहिँ सबै बस्तीको आइटम हो?
सबै बस्तीको, प्याज, आलु, टमाटर बाहेक चाहिँ सबै लोकल।
यो जुन चाहिँ प्याकेटको हर्दीहरू देख्दैछौँ, केराहरू देख्दैछौँ, यो लोकल है?
यो सबै लोकल लोकल, प्योर लोकल।
र तपाईँलाई
यो तपाईँको मिलको चामल होइन, ढेकीमा कुटेको।
हजुर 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 हजुर।
मिलको सेतो हुन्छ, ढेकीको माइलो माइलो हुन्छ।
ए यो चाहिँ ढिकुटीको हो, ढेकीमा कुटेको।
ढेकीमा कुट्छ, ढेकीमा, ढेकी, हजुर हजुर, ढेकीमा।
यो गाइस गोर्खे हाट, गोर्खे हाट मङ्गलपुरीको गोर्खे हाट। दिदी के के राख्नु भएको छ तपाईँले चाहिँ?
सेलरोटी, चिया र आलु मिमी छ।
सेलरोटी, चिया, आलु मिमी है। ग्राहकहरू कतिको आउँदैछ त?
हजुर, आउँदै जाँदै हुनुहुन्छ।
आउँदै जाँदै गर्नुहुन्छ। योसँग अब गाइस बजारमा 100 रुपियाँ, यहाँ 80 रुपियाँ रहेछ। हेरिहाल्नुहोस् केजीको, यहाँ हेर्नुहोस् लु 20 रुपियाँ सस्तो। यहाँ हेरिहाल्नुहोस् डल्ले इस्कुस, मुन्टा, काँक्रा, आलु, प्याज। अन्त
हाट भएर अलिक निकै दाममा दिँदै।
ए भनेपछि तपाईँको घर यही हो?
हजुर, मेरो घर यहीँ हो।
यहीँबाट यहीँनिर तपाईँलाई पसल लाउनु चाहिँ अलिक सुविस्ता चाहिँ भयो।
हजुर, मलाई सुबिस्ता हुन्छ।
र गोर्खे हाट लागेकोले कतिको खुसी लाग्दछ तपाईँलाई?
हजुर, निकै खुसी लाग्छ नि। हजुर हजुर, आइतबार।
निकै खुसी लाग्दैछ। के के हाल्नुहुन्छ हौ?
फिलिङ्गे, निम्की, काँक्रा, यो फिलिङ्गे हो,
ए
यो अमिलो।
तपाईँ चाहिँ कहाँदेखि आउनुभएको?
हामी माथि बजारदेखि।
बजारदेखि?
हजुर।
यहाँनिर चाहिँ हाट घुम्नु आएको हो कि या हाट घुम्ने?
हजुर, यहाँ हाट घुम्नु आएको। दुईपल्ट तिनपल्ट भयो।
तिनपल्ट।
हजुर।
कस्तो लाग्यो त यहाँको गोर्खे हाट?
एकदम राम्रो लाग्यो हो। आज हामी खसी भनिरहेको थियौँ, तर आज पूर्णे भएर चाहिँ खसी चाहिँ काटेन।
हजुर। ए खसी चाहिँ काटेन है?
काटेन, राम्रो भयो, हामीलाई पनि थाहा भयो हो।
अघि हेरेँ। सुँगुर त बिहानै तुरेछ नि त।
हजुर।
सुँगुर चाहिँ बिहानै तुरेछ, खसी चाहिँ काटेन रहेछ है।
ए हजुर।
तपाईँ बजार कहाँदेखि आउनुभएको?
हामी माथि टाउन अफिसबाट आएको।
ए टाउन अफिसबाट।
हजुर।
कतिजना आउनुभयो?
हामी 7जना।
7जना Ex army.
हजुर, एक्स आर्मीहरू।
कस्तो लाग्यो त यहाँको प्रकृति ग्रामको गोर्खे हाट?
एकदम राम्रो, एकदम हजुर। र अहिले भरे कतिपय 2 बजीदेखि हाट सुरु हुन्छ भन्दैछ।
ए हजुर।
यसो अब टाइम त हामी एक घन्टा।
दिदी के राख्नु भएको छ हौ?
यो त मेरो चियापत्ती र सानो वाइवाईहरू छ।
वाइवाईहरू
हजुर।
सन्डे सन्डे चाहिँ लाग्दैछ।
Sunday Sunday?
हजुर, सन्डे सन्डे।
ए भनेपछि यो चाहिँ चामलको साबुन नि?
हजुर, चामलको।
कति रुपियाँ दाम चाहिँ?
दाम चाहिँ तपाईँको अब यो चामलको चाहिँ 50 छ।
50 छ। दाजु यो गोर्खे हाटमा तपाईँलाई कतिको रमाइलो लाग्दैछ?
रमाइलो त अब रमाइलो नै छ अब है।
रमाइलै छ है।
अब यो बिस्तारै बिस्तारै अब बढ्दै जाँदैछ हो।
बिस्तारै बिस्तारै।
अब यसलाई अब फस्टाउने चाहिँ अब हाम्रो लोकल मान्छे नै हो होइन।
हजुर
अब मेन चाहिँ अब हामीले चाहिँ बजार हेरी चाहिँ अलिकति सस्तो, 5-10 रुपियाँ चाहिँ अलिक सस्तो पर्छ जस्तै।
सस्तो छ है, 5-10 रुपियाँ चाहिँ सस्तो। दिदी के हो यो चाहिँ सेलरोटी के के राख्नु भएको छ हौ?
सेलरोटी, चाना,
चाना? चाना यो चाहिँ?
यो फिलिङ्गे चानेको आलु।
ए तपाईँलाई गोर्खे हाटमा एकदम खुसी छ, चल्दैछ?
हजुर, चल्दैछ।
अच्छा, यो जुन चाहिँ गोर्खे हाट लाग्दैछ नि, यो कुन जग्गा हो खास चाहिँ?
हजुर। खासै यो चाहिँ हाम्रो प्रकृति ग्राम, वार्ड नम्बर 18।
वार्ड नम्बर 18।
हजुर।
कति हप्ता भइसक्यो गोर्खे हाट लागेको?
योसँग हाम्रो लगभग एक महिना हुन आँट्यो।
एक महिना है।
हजुर।
भनेपछि राम्रैसँगले चल्दैछ।
हजुर, राम्रोसँग चल्दैछ।
यो चाहिँ अब अहिले चाहिँ ग्रामवासीले लाउँदैछ, पछि पछि हुनसक्छ पाखाबाट पनि आउँ। ल तपाईँलाई नि मेरो युट्युब च्यानलमा पहिला नम्बर त स्वागत छ है।
नमस्कार।
मैले एकदमै खुसी लाग्यो यहाँनिर चाहिँ कि प्रकृति ग्राममा चाहिँ गोर्खे हाट लाग्यो भनेर चाहिँ आज म आइपुगेँ है।
हजुर हजुर।
अन्त यो मेन गोर्खे हाट लाग्नुको उद्देश्य चाहिँ तपाईँहरूको चाहिँ के थियो?
यस्तो यो चाहिँ सर्वप्रथम है तपाईँको च्यानलमा जति पनि हेर्ने दर्शकवृन्दहरूलाई हामी एकदम नम्र निवेदन नमस्कार गर्दछु है।
हजुर
अनि हामी चाहिँ जीवन मार्ग फाउन्डेसनको युथ टोलीहरू हो है, साथै हाम्रो डाइरेक्टर गणेश सार्की है, अनि यहाँ वार्ड काउन्सिलर पनि हुनुहुन्छ उहाँ।
हजुर हजुर हजुर
अनि हामीसँग चाहिँ एउटा सानो कोठे बैठक जस्तो प्लान भएर चाहिँ हामीले एउटा हाटको सम्बन्धित एउटा केही खोल्ने कुरा भयो।
हजुर हजुर
यो चाहिँ हाम्रो मोटिभ चाहिँ कस्तो भने गाउँघरमा अहिले देख्नुहुँदैछ बजार एरियामा मान्छेहरू धेरै छुटाछुट भइसकेको छ है। पल्लो घरकोले वल्लो घरकोलाई चिन्दैन है, वल्लो घरकोले पल्लो घरकोलाई चिन्नु छोडिसकेको छ।
हजुर
यहाँ चाहिँ कस्तो भने मान्छेहरू झम्का भेट हुन्छ है, मान्छेहरू भेट हुन्छ, एकअर्कामा बातचितहरू हुन्छ, एकअर्काको दुःख सुखहरू अब साटिन्छ भनौँ न। जुन अब हामी जुन सानो समयमा थियौँ है, पल्लोपट्टिको घरमा पाकेको चिज वल्लोपट्टि आउँथ्यो, त्यो सिचुएसन हामीले देखेको।
हजुर हजुर हजुर
तर अहिलेको समयमा यो जेनेरेसनमा भनौँ, यो पिँढीमा कस्तो हुँदैछ भने पल्लो घरमा मान्छे मऱ्यो भने पनि थाहा हुँदैन। यो चिजले चाहिँ हामी चाहिँ कस्तो भने मान्छेलाई भेलाउँ, मान्छे एकअर्कालाई चिनोस्, मान्छे एकअर्कामा मिलोस्, बातचित गरोस् भनेर। साथै अर्को चाहिँ हाम्रो मोटिभ के छ भन्दा एकजनाले एउटा दोकानबाट दिनको, यो आइतबारे हाट हाम्रो प्रत्येक छ, त्यो आइतबारे हाटमा म्याक्सिमम् उसले 500 रुपियाँ कमायो भने उसको विकली एनम विकली पैसा चाहिँ निक्लियो नि त, उसको विकली खर्च है, तेल खाने चामल खाने निक्लिन्छ। अनि यहाँ चाहिँ कस्तो छ भने एकजनाले एउटा दोकान चलाउँदा गाउँघरकोले नै खाइदियो भने पनि जसले अहिले अब हुन त हामी सबैकोमा सरकारी जब भन्ने त्यस्तो है प्रशस्ति छैन दार्जिलिङमा, तपाईँलाई पनि थाहै भएको कुरो हो।
हजुर
अब कस्तो छ भने यहाँ धेरैजना यस्तो छ कि अब आज ल्यायो भोलि के खानु सोचाइमा हुन्छ हुन्छ। हामी पनि त्यस्तै स्टेजबाट गुज्रेको है।
हजुर।
कस्तो लाग्छ भने एकजनाले 500 रुपियाँको विक्रेता गर्दैछ भने त्यो विक्रेताले चाहिँ भोलिको दिनमा त्यो 500ले चाहिँ 6 दिन उसको घर चल्छ है। त्यो चाहिँ होस्, भोलिको दिनमा हामीले मात्रै हाम्रो घरमा मात्रै किन मिठो पकवान पाकोस्, उनीहरूकोमा पनि एक दिनमा 6 दिनमा एक दिन मासु चाहिँ पाकोस् है, उनीहरूको घरमा पनि बत्ती जलोस्। त्यही हो, मान्छेलाई कस्तो हुन्छ भने कन्फेस गर्नु, मान्छेलाई कन्भिन्स गर्नु, मान्छेसँग कम्युनिकेसन, मान्छेसँग बोल्ने स्किल्सहरू बढ्छ है। यहाँ तपाईँको गाउँको मात्रै आउँदैन, हाम्रो कस्तो छ भने यहाँ तपाईँको धोबी तलाउ भयो, पानडाँडा भयो, मङ्गलपुरी भयो, ह्याप्पी भ्याली भयो, माथि हाम्रो चौरस्ता गणेश ग्राम सहित त्यहाँबाट मान्छे आउँदैछ है। अनि यो चाहिँ कस्तो छ भने
तपाईँलाई एउटा प्रश्न छ है, यहाँनिर चाहिँ गाउँको मात्रैले सपिङ गर्छ कि या पाखा भित्ताबाट पनि आउँछ?
हजुर, अब हेर्नुहोस् कस्तो छ भने हामीले जुन फर्स्ट स्टार्टिङमा खोलेको थियो त्यति बेला त अब गाउँकै हो मेजोरिटी, किनभने त अब सबैलाई थाहा हुन्छ, त्यस्तो हाम्रो फैलिएको पनि थिएन।
हजुर हजुर
तर जसरी तपाईँ जस्तो एकजना भ्लगर भयो, तपाईँ जस्तै अर्को युट्युबर आउँछ है, त्यसरी नै हामीले हिमाल च्यानल मार्फत जाँदा धेरै धेरै विभिन्न ठाउँहरूबाट आउँदै सपिङ गर्दैछ मान्छेहरू। जसरी अब तपाईँले पनि कतैबाट देखेरै आउनुभएको है, तपाईँ पनि यो थाहा भएर एउटा च्यानल मार्फतै थाहा भएर आउनुभयो तपाईँ पनि।
हजुर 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 हजुर। अन्त भन्दाखेरि नि बजारको भन्दा रेट महँगो छ कि सस्तो छ यहाँनिर?
हेर्नुहोस्, यो चिज चाहिँ कस्तो भने बजारभन्दा चाहिँ अलिकति भए पनि, ज्यादा होइन, 5 रुपियाँ 4 रुपियाँ भए पनि मूल्य कम्ती राखेर बेच्ने नै हाम्रो हाटको यो एउटा उयो नै यही हो हाम्रो।
अन्त यहाँनिर देखेँ एकदम हाम्रो जुन चाहिँ लोकल अर्ग्यानिक चिजहरू ज्यादा देखेँ है, अर्ग्यानिक चिजमै ज्यादा फोकसिङ गर्नुभएको छ तपाईँहरूले?
हजुर हजुर, हामीले त्यही हो, अर्ग्यानिकै बढाउने। अब अहिले त कस्तो छ भने अब मान्छेले धेरै बजारू चिजहरू अब चलाउँछ भनौँ न है, जुन अब त्यो उयसले बनिएकोहरू है।
हजुर हजुर।
तर यहाँ चाहिँ हामीले एकदमै अर्ग्यानिक फ्रेस गाउँ बस्तीको सागसब्जी भयो है, गाउँ बस्तीको मासु मांसहरू भयो, कतिवटा चिजहरू अब मान्छेले गुन्द्रुक भन्छ।
जस्तो अब यहाँ मैले देखेँ है, पुच्का धरी पनि घरमै बनाएर ल्याएर बेच्ने गर्दो रहेछ नि त है यहाँनिर।
एकदम एकदम यहाँ चाहिँ हामीले त्यही हो मोटिभ, मान्छेलाई चाहिँ एकदमै फ्रेस र राम्रो हाइजेनिक प्लस है एउटा।
जस्तो अघि मासु देखेँ, अघि 8 बजी नै सकियो भन्दै थियो, यहीँ काटेर यहीँ सकियो भन्दै थियो है।
हजुर,
यहाँनिर चाहिँ अब अलिकति बजारको भन्दा 5 रुपियाँ कम्ती पनि र लोकल सुँगुरहरू देखेँ, लोकल खसीहरू है, एकदमै राम्रो गर्नुहुँदो रहेछ है।
एकदम एकदम, हजुर हजुर हजुर, हुन्छ, हवस् हवस्।
त्यसमा धेरै धेरै धन्यवाद है तपाईँलाई। दाजु तपाईँको चाहिँ के छ स्टल यहाँनिर?
मेरो चाहिँ सुँगुरको मासु।
सुँगुरको मासु? अन्त खोइ देख्दिनँ त स्टल।
अहिले मासु सक्यो, मासु सक्यो, अघि सक्यो।
सक्यो मासु? अघि सक्यो? अन्त यहाँनिर जो यो पाकेर खाँदैछ यो चाहिँ के चिज हो?
यो पनि सुँगुरको मासु, यहाँ सुँगुरको मासु पाउँछ, मतलब पकाएको।
यहाँ चाहिँ कसले बेच्छ? कसले बेच्छ यहाँ चाहिँ?
मेरो मिसेसले
अनि हुनुहुन्छ
मिसेसलाई। मिसेस चाहिँ कहाँ हुनुहुन्छ?
यहीँ।
Mister Dracula, I love you Kalimpong, Bhanu Kala, JD returns, JD भनेको चाहिँ के हो?
ल दिदी, तपाईँले के को मासु चाहिँ बेच्नु हुँदैछ यहाँनिर? हजुर, वाचिपा सुँगुरको भुटुवा पर प्लेट कसरी छ?
ओके।
50।
अनि सिक्किमबाट निर्माण गरेको चलचित्र अङ्गालो मायाको।
कतिको चल्दैछ? अलिअलि चल्दैछ। कस्तो लाग्यो है गाइस? यो चाहिँ मङ्गलपुरीको गोर्खे हाट हो, तपाईँहरू आउनु सक्नुहुन्छ है।
तर एउटा कुरा मलाई भाइले ठिकै भन्यो, पुड्को मान्छेलाई भुँडी लाग्दाखेरि त राम्रै देख्छ कि अग्लो मान्छेलाई सात मिलेको अन्डा जस्तै देख्छ।
हर आइतबार लाग्ने गर्छ, हर आइतबार लाग्ने गर्छ यहाँनिर चाहिँ है। आएर यहाँनिर है मजा लिनु सक्नुहुन्छ। बस्ने जग्गाहरू पनि बनाइदिएको छ, हेर्नुहोस् है, यहाँनिर चाहिँ बस्ने जग्गाहरू पनि बनाइदिएको छ।